सो हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ कान्छी किचनको तर्फबाट। सो तपाईँहरू सबैले उहाँको कुकिङ भिडियोजहरू त हेर्नु नै भएको छ होला। सो रिसेन्टली कान्छी किचनको चाहिँ इन्टरभ्यू आउट भएको थियो र त्यो इन्टरभ्यूमा चाहिँ कान्छी किचनले आफूले युट्युब खोल्नुको कारण चाहिँ भन्नुभएको छ। सो उहाँले युट्युब खोल्नु पछाडिको कारण चाहिँ के रहेछ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
युट्युब सुरु गर्नुभन्दा अगाडि, केही समय अगाडि मेरो आमा बित्नुभयो। अनि त्यसपछि 4 महिनापछि बुवा बित्नुभयो। लगत्तै फेरि 1 महिनापछि नै मेरो श्रीमान पनि बित्नुभयो। अनि त्यो कारणले गर्दाखेरि पनि मेरो बाबुले मन भुल्याउनको लागि पनि हो कि जस्तो नि लाग्थ्यो। मेरो अनुहारमा खुसी कहिल्यै देख्न पाउँदैन थियो बाबुले। अनि त्यही भएर नि भिडियो बनाएर पो भुल्याउन खोजे हो कि जस्तो नि लाग्थ्यो। अनि भिडियो बनाउनुभन्दा अगाडि त्यस्तो भयो। अनि त्यही कारणले गर्दाखेरि फेरि पनि हामीले युट्युब सुरु गरेको हुँ। त्यति बेला लकडाउन थियो, बाबुको काम पनि थिएन। ट्रेकिङ गाइड गर्थ्यो बाबुले। अब त्यो काम चलेन, काम भएन, अब जान पाएन, कमाउने बाटो नि भएन। अनि त्यस कारणले गर्दाखेरि अब मम्मी भिडियो बनाउने, युट्युब बनाउने, तपाईँको युट्युब बनाउँछु म, भिडियो बनाउने, खाना बनाउनु है तपाईँले, तपाईँ खाना बनाउनु सिपालु हुनुहुन्छ भनेर भनेको थियो। अनि हुन्छ, म खाना त बनाइहाल्छु नि, भिडियो बनाए नि बनाउँछु, नबनाए नि बनाइहाल्छु नि, खाना पर्छ, खाना बनाइहाल्छु नि भनेर भने मैले। अनि अब के गर्ने मम्मी, भिडियो बनाउने त भनेर भने बाबुले। अनि त्यही दिन फेरि माछा बेच्न नि लिएर आयो एउटा मान्छेले। अनि माछा र ढिँडो पकाएर खाऊँ न त मम्मी भनेर भन्ने बाबुले। अनि हुन्छ खाऊँ, के अरे त्यसो भए म पकाउँछु नि त भनेर भने। अनि बाबुले क्यामेरा लिएर गएर भिडियो खिच्न थाल्यो। अनि अब भिडियो खिच्न त थाल्यो, किन थाल्यो अब त्यत्तिकै थाहा उ गऱ्यो होला, भिडियो खिच्न चिया होला, राख्ने होला भन्ने भयो नि त। युट्युब बनाउने भन्ने कुरो त थियो पहिल्यैदेखि। अनि अब कसरी बनाउने, के बनाउने, के गर्ने हो यो भन्ने थाहा थिएन, युट्युब भनेको के हो चाहिँ थाहा थिएन। अनि पछि भिडियो हाल्यो, अनि हालेपछि 8-9वटा भिडियो भइसकेपछि अनि मम्मी के अरे सब्सक्राइब पनि आयो, के अरे भ्युज पनि आहा, के भन्दा के अरे कमेन्टहरू नि आहा, भिडियो चल्न थाल्यो हाम्रो भने बाबुले। अनि त्यसबाटै अलि राम्रो हुँदै गयो। म माइतको नि कान्छी छोरी हो, अनि त्यही भएर मेरो नामै कान्छी थियो, कान्छी राख्नु भएको थियो। अनि त्यसपछि अब युट्युब च्यानलमा नि के नाम राख्ने भन्दाखेरि अब कान्छी किचन राख्ने भनेर हामी आमा छोरा सल्लाह भयो। अनि त्यही भएर हामीले कान्छी किचन नाम राखेको हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। सो एमआरबी भ्लग्सलाई चाहिँ धेरै अडियन्सहरूले चाहिँ ओल्ड एमआरबी चाहियो, ओल्ड एमआरबी चाहियो भनेर चाहिँ भन्ने गर्नुहुन्छ। र आफ्नो रिसेन्टको भ्लगमा चाहिँ एमआरबी भ्लग्सले चाहिँ अब चाहिँ ओल्ड एमआरबी चाहिँ आउँदैछ भनेर चाहिँ के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
ह्याप्पी, आज मन खुस छ, आज मलाई रातभरि निन लाउँदैन।
होइन, अब सिएफ मोटोमा हाम्रो नेक्स्ट लेभल नेपाल एडभेन्चरलाई नेपाललाई कसरी देखाउने भन्ने कुराहरू।
अनि अब त्यसलाई कसरी देखाउने भन्ने अब भिडियो नै हेर्नुपर्छ। अब मलाई फेरि म पहिले प्रिपेयर भएर बस्ने मान्छे चाहिँ होइन, मेरो फेरि ठाउँको ठाउँ जे हुन्छ त्यही देखाउने हो, तर बबालै हुन्छ जे होस्। पहिलाको भन्दा अब ओल्ड एमआरबी is back भन्नुभएको थियो नि, अब ब्याक कसरी हुन्छ हेर्नु गाइस, सुतेको बाघको जुङ्गा तानेपछि यस्तै हुन्छ। बढी बोलेको क्या, सरी सरी।
र हाम्रो नेक्स्ट न्युज रहेको छ प्रकाश पौडेल and MRB vlogs regarding। So प्रकाश पौडेलले चाहिँ स्टार्टिङ फेजबाट नै एमआरबी भ्लग्सलाई चाहिँ सपोर्ट गर्दै आइराख्नु भएको थियो। रिसेन्टली उहाँले चाहिँ एमआरबी भ्लग्स रिगार्डिङ चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको छ र मोटो भ्लगर्सहरूले गरेको कन्ट्रिब्युसन रिगार्डिङ पनि थुप्रै कुराहरू चाहिँ गर्नुभएको थियो। सो उहाँले के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मेरो केही कुराहरू चाहिँ एमआरबी भाइको लागि र एमआरबी भाइलाई माया गर्ने उहाँ सबै फ्यान्सहरूको लागि, जसले चाहिँ एमआरबीलाई एकदमै माया गर्नुहुन्छ र उसको बारेमा चासो राख्नुहुन्छ। एमआरबी भाइको एकदमै धेरै उपरथि पोजिटिभ रिभ्यूहरू आइरहेको छ, होइन? उसले राम्रो काम पनि गरिरहेको छ। बिचमा लामो टाइम नेपालको मोटो भ्लगिङको एउटा चाहिँ टाइमलाइन हो एमआरबी भने, किनकि अरू सिनियरहरू पनि हुनुहुन्छ, तर मैले एकदमै डे फर्स्टबाट 0 subscriber to plus 1 million मैले देखेको भएर एमआरबी भाइ भनेको कहिले पनि अरूको बेहित चिताउने मान्छे होइन, किनभने उसलाई जीवनमा शून्यता भनेको राम्रोसँग थाहा छ।
एकदमै जिरोबाट आएको, एकदम अप्ठ्यारो दिनहरूबाट आएको मान्छे हो। त्यो भएर एमआरबीलाई चाहिँ कहिले पनि कन्ट्रोभर्सी पनि मन पर्दैन। ऊ एकदमै त्यो के भन्छ अरे स्पिड हो, उसलाई चाहिँ गति राम्रो लाग्छ। मैले उसलाई जति पनि फिल गरेको छु, त्यो भएर उसलाई चाहिँ यो डिभाइड कन्ट्रोभर्सीमा चाहिँ नराखिदिनलाई चाहिँ मेरो एकदमै स्पेसल रिक्वेस्ट छ। किनभने जस्तै उसलाई कम्पेयर गरेर अरूहरूलाई चाहिँ डोमिनेट गर्न आवश्यक ऊ कहिले नरुचाएको मैले पाउँछु, किनभने he is good creator है। एमआरबी चाहिँ एकदम राम्रो क्रिएटर हो, प्लस अरूलाई पनि एक्सपोज गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले आफ्नो चाहिँ पास्ट डेहरूमा चाहिँ जसरी न्यू कमर्सहरूलाई चाहिँ उसले राइज गर्ने इस्युमा चाहिँ जसरी सँगै चाहिँ कम्बो चाहिँ ट्राभलहरू गर्ने, राइडहरू गर्ने, यी कुराहरूले चाहिँ उसको त्यो इन्ट्रेस्टलाई चाहिँ देखाउँछ। त्यो भएर किप गोइङ भाइ, राम्रो गर। नेपालमा के हो भने मोटो भ्लगरहरू भनेको एउटा चाहिँ रियल चाहिँ एउटा चाहिँ एडभर्टाइजर हो क्या, एकदमै चाहिँ सही हिसाबले चाहिँ कुना कुना ठाउँहरूको चाहिँ एक्सपोज गरिदिने मान्छेहरू हो उनीहरू होइन। किनकि जहाँ चाहिँ कुनै मिडिया पुगेको हुँदैन, जहाँ चाहिँ कुनै पनि खालको चाहिँ तपाईँको पेड चाहिँ तपाईँको प्रमोसन पुगिरहेको हुँदैन, त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ पुगेर चाहिँ त्यो गरिदिरहेको हुन्छ होइन। त्यो भएर सबैजनालाई एकदमै चाहिँ हामीले एउटा चाहिँ मोटो भ्लगिङ चाहिँ तपाईँहरूले कम्युनिटी बनाउनुहोस् होइन। राज्यले पनि मोटो भ्लगिङ कम्युनिटीलाई चाहिँ एउटा खालको चाहिँ लाइसेन्स अथवा सर्टिफिकेट एउटा भ्यालु दिन आवश्यक छ, किनकि उनीहरू भनेको रियल एम्बेसडर हो टुरिज्मको, किनकि धेरै ठाउँहरूमा गइरहेको हुन्छन्। त्यो भएर सबैजना राइडर्सहरूले आफ्नो एकदमै सेफ्टीसहित आफ्नो यात्राहरूलाई राम्रो गर्नुहोस्, किनकि यो खुल्ला वर्ल्ड हो, यो कसैको लागि पनि एकजनाको लागि मात्रै यो दुनियाँ होइन, सबैको लागि। त्यही भएर सबैजनाले राम्रो गरौँ, सबैले एकले अर्कोलाई पोजिटिभ हौँ। किनकि एमआरबी भनेको डे फर्स्टबाट मैले उसलाई देख्दाखेरि आवाज पनि उठाउने मान्छे हो कि हुन्छ नि, बाइक राइडर मात्रै होइन, बाटो हिँड्दाखेरि बाटो साटो बिग्रियो भने त्यो पनि बनाउनु पऱ्यो भनेर आवाज उठाउने मान्छे हो होइन। धेरै कुराहरू एउटा चाहिँ सही नागरिक पनि हो, इन्फर्मेसन कुनै कुराहरू राम्रो भइरहेछ भने त्यसको लागि राम्रो दिने मान्छे पनि हो, यो रिभ्यू पनि दिने मान्छे हो होइन। सँगसँगै गुड बिहेभले मान्छेलाई सहज बनाउँछ। त्यसैले जो पनि हामी अधिकारहरू लिँदाखेरि ट्राफिकहरूसँग, प्रहरीहरूसँग, जोसँग पनि हामीले राम्रो खालको चाहिँ फिडब्याकहरू दिएर बोल्यो भने राम्रो हुन्छ भन्ने कुराको एउटा गुड मेसेन्जर पनि हो। त्यसैले किप गोइङ भाइ, सपोर्ट छ सधैँ, माया छ सधैँ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला है त। र हाम्रो नेक्स्ट रहेको छ आना शर्मा एन्ड प्रदीप खड्काको तर्फबाट। सो मिडियाहरूमा चाहिँ प्रदीप खड्काको इमेज चाहिँ एकदमै खराब रहेको छ र मिडियाहरूले चाहिँ प्रदीप खड्काको इमेजलाई चाहिँ नराम्रो वेमा चाहिँ देखाइराख्ने गर्छन्। र रिसेन्टली रमाइलो छ भन्ने युट्युब च्यानलमा चाहिँ उषा प्रसाईसँग चाहिँ प्रदीप खड्का र आना शर्माको एउटा इन्टरभ्यू आउट भएको थियो र त्यहाँ चाहिँ उहाँहरूले चाहिँ यही टपिकमाथि चाहिँ कुरा गर्नुभएको थियो। सो यसै कुरा रिगार्डिङको भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अनि त्यसमै टपिक निस्क्यो अनि मलाई त you don't give बोका भाइब्स, हजुरको किन यस्तो ऊ छ भनेर।
एक्ज्याक्टली, होइन? किन हिजो हामी फर्किँदै गर्दाखेरि आना सेड समथिङ गाडीमा, होइन? अनि Pradeep is, I found Pradeep this kind of person भनेर। Do you remember?
के भनेको थियो एकचोटि भन्नु त, राम्रो कुरा भनेको क्या हो?
हँ?
Do you remember?
के अरे? के?
Do you remember what she said?
She said, I don't remember.
मैले चाहिँ त्यो अलिकति, अनि त्यसलाई मैले जस्टिफाई पनि गरेको थिएँ, लाइक गसिपिङको कुरामा। अनि you said something, you don't remember है, हस्बेन्ड मटेरियल this that भनेर बेलाको कुरा क्या, होइन?
उफ, तिमीले आफू आफूलाई कम्प्लिमेन्ट गरेर अनि मैले त्यसमा थपेको मात्रै हो है। मैले out of the blue.
कम्प्लिमेन्ट मैले Defend गरिरहेको थिएँ, मैले डिफेन्ड गरेर, हामी यस्तै गसिपवालै कुरामा थियो क्या, मेबी you don't remember.
So मलाई I remember. So के भएको थियो भने के भएको थियो भने
अँ
रियल आना है अब।
सो हामी हिजो चितवनबाट फर्किँदै थियो गाडीमा, अनि so we just like the whole way हामी 4 घन्टा जति नन स्टप गफ गरिरहेको थियो।
अँ ओभरअल
अनि कुरा चाहिँ के निस्केको थियो भने हजुर सो एनिवेज रिलेसनसिप त्यस्तै बारे थियो टपिक।
लभ अफेयरवाला के गएको थिएन कि के आएको थियो?
अनि मैले प्रदीपलाई भने, आफ्टर नोइङ you, तिमी त मान्छे कस्तो लाइक रुमर्सहरू यति धेरै छ तिम्रो, यस्तोलाई डेट गरेर उस्तोलाई डेट गरेर, तर you're such a straight forward person होइन, उहाँलाई यताउता फ्लर्ट गर्ने यहाँ गर्ने, he's just focused on his work होइन। उहाँलाई त्यो त्यस्तो नेचर पनि छैन, सेटमा पनि आउँदाखेरि बेसी नबोल्ने, काम छ भने मात्रै बोल्ने, I swear.
Seriously?
अनि that's what I asked, किन चाहिँ मिडियामा हजुरको किन चाहिँ यस्तो रेपुटेसन छ when you're the opposite होइन, हजुर त एकदमै खासमा हस्बेन्ड मटेरियल रहेछ भनेर भन्यो।
Exactly. This is the term
अनि
Yes.
she mentioned. होइन? That was the first time ever someone mentioned कि you are a husband material. अनि मैले सोचेँ, what is actually a husband material त भइरहेको थिएन। I was just defending भन्दा नि क्युरियस थिएँ, होइन? हामी
क्युरियस थिएन त्यसमा, यो लाइक म त त्यस्तै छु त।
के भयो त? होइन, त्यस्तो
अनि त्यसै उसले अझ एड गर्ला।
त्यो क्वेसनको आन्सर चाहिँ के थियो भनेदेखि होइन, I just happen to be gel up with everybody मेरो विचारमा होइन, फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ।
अनि त्यसपछि म चाहिँ जहिले पनि अब ब्रदरली भाइब दिन्छु सबैजनालाई।
That's what I was defending. फ्रेन्डली ब्रदरली भाइब पाउँछ होला, जिल अप होइन, they find very हुन्छ नि सेक्योर्ड इन्भाइरोमेन्ट विथ मी होला।
Which is
I think husband material चाहिँ लाग्छ मलाई पनि।
हो, मैले यस्तो पनि भनेको थिएँ, हजुरको एकदमै लाइक बोका भाइब्स छैन।
न्युजमा चाहिँ किन त्यस्तो आइरहेको छ?
न्युजमा त्यस्तो भन्छ। अनि लिटरली लाइक हामी एक्टरको सबै टुरमा जाँदा एभ्री क्वेसन प्रदीपलाई इज तपाईँको कति लाइक केटीहरूसँग यस्तो यस्तो, त्यो मात्रै थियो, which give is अलिकति कस्तो रङ इम्प्रेसन दिन्छ नि त उसलाई। अनि त्यसमै टपिक निस्क्यो, अनि मलाई त you don't give बोका भाइब्स, हजुर किन यस्तो ऊ छ भनेर।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। सो फाइनली उहाँको चाहिँ 100K subscriber चाहिँ कम्प्लिट भइसकेको छ, जसको लागि चाहिँ म उहाँलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र उहाँको त्यो 100K subscriber special भिडियोमा चाहिँ उहाँले चाहिँ आफ्नो युट्युब जर्नी चाहिँ के कसरी स्टार्ट गर्नु भएको थियो भनेर चाहिँ भन्नुभएको छ। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मैले मेरो युट्युबको जर्नी चाहिँ यत्तिकै ऱ्यान्डमली सुरु भयो। मैले पहिलेबाट भिडियोहरू खिचिराखेको हुन्थेँ क्यामेराबाट। मैले फर्स्ट भ्लग पनि मेरो गोप्रो 3बाट खिचेको थिएँ है, फोनबाट सुरुमा, अनि त्यसपछि एज अ भ्लग चाहिँ मैले 3बाट खिचेको थिएँ। फोनबाट ऱ्यान्डम खिचिरहेको थिएँ, तर सबै ग्यालेरीमा भइरहेको थियो। अनि मैले एडिट गर्थेँ, मैले अरूहरूलाई देखाउँथेँ, सबैले भन्नुहुन्थ्यो कि राम्रो गर्छ एडिट होइन, बोल्न जानेछ, गरे हुन्छ भन्नुहुन्थ्यो। कति धेरैले चाहिँ पोडकास्ट पनि गरे हुन्छ भन्नुभएको थियो, तर कहिले पनि इन्ट्रेस्ट भएन। मैले कहिले पनि युट्युब यसरी सुरु गर्छु, यात्रा यहाँसम्म पुगाउनेछु भनेर कहिले पनि त्यो सोचले म हिँडेको मान्छे होइन। यत्तिकै ऱ्यान्डमली हुन गइपुग्यो। मैले बाबाकोबाट पनि धेरै कुरा सिकेको छु होइन, सेल्फिस नभइकन अरूलाई हेल्प गऱ्यो भने चाहिँ आफूलाई राम्रो हुन्छ हुन्छ भन्ने कुरा चाहिँ मैले स्वयं यहाँ घरमै ड्याडीबाट देखेको छु। धेरै इक्जाम्पल्सहरू छ है। मैले त्यसरी नै भिडियोहरू खिचिरहेको थिएँ, सबैले गर गर भन्नुहुन्थ्यो, ओके हुन्छ अपलोड गरेर हेरौँ त भनेर युट्युबहरूमा राख्न ट्राई गरेँ। अनि फर्स्टमा चाहिँ हाम्रो व्यायामशाला जिमको ओपनिङ थियो, त्यहाँ चाहिँ भिडियोग्राफरहरूले खिच्नु भएको थियो, त्यही नै राखेको थिएँ। त्यहाँ चाहिँ मेरो साथी एक्ट्रेस नम्रता श्रेष्ठ पनि मेरो साथी हुनुहुन्छ, ऊ आएर ओपनिङ गरिदिएको थियो जिमको है। उहाँ लगायत योगेश भट्टराई दाई आएर गरिदिनु भएको थियो। त्यो भिडियोको अलिकति हाइलाइटहरू राखेको थिएँ, त्यो हेरिदिनु भयो मान्छेहरूले। त्यसपछि हामी केटाहरू चाहिँ लकडाउनको बेलामा हो कि उता स्ट्यान्डअप प्याडल गर्न गएको थियो हामी। यति धेरै स्ट्यान्डअप प्याडल लिएर माथि उता गएर लकडाउन खुकुलो हुन थालेको थियो। अनि गाडी हायर गरेर हामी जान लागेको थियो कि साउजी, म, हाक्कु, लाउरे, निखिल, दियोग साथीहरू थियो। त्यतिखेर मसँग चाहिँ गोप्रो 3 थियो र फोनबाट खिच्थेँ। अनि मेरो एउटा साथी दियोग हुनुहुन्छ, उसको चाहिँ 8 थियो कि गोप्रो, अनि त्यतिखेर लेटेस्ट थियो। उसले चाहिँ खिचेको फुटेज पनि मलाई दियो, मैले त्यसरी राखेको थिएँ। जस्ट हामी गएर नर्मल राखेको थियो क्या, अब आशिषको फोटो राखेर विथ लाउरे भन्न पनि मिल्थ्यो नि त त्यो बेलामा, माइन्डमा पनि थिएन कि त्यो थम्बनेल यस्तो बनाउने के गर्ने, जस्ट नर्मली साथीहरू गयो त्यसरी राखेको थिएँ। अनि घोरेपानी चाहिँ म, हाक्कु अनि प्रज्वल भन्ने साथी हुनुहुन्छ, हामी गएको थियौँ। र घोरेपानी गएको भिडियो चाहिँ कति धेरैले हेर्नुभयो कि 10,000 कतिजनाले हेर्नुभयो। सुरुमा त 5,000 कति पुग्दा ओहो 5,000 जनाले हेर्नुभयो भएको थियो। किन भन्दाखेरि भिडियो 300-400 जनाले मात्रै हेर्नुहुन्थ्यो पहिलाको, 1,000, 1100-1200, 1,500 जना म्याक्सिममले। पछि त 5,000 गर्दै गएपछि त ओहो राम्रो भयो। अनि फेरि अलि दिनपछि त 20, 25, 30 कति 40,000 कति पुगेको थियो क्या त्यो बेलामा। अनि राम्रो हुँदै गयो। अनि मलाई चाहिँ अनि यो ट्राभल भिडियोहरू गर्नुपर्छ क्या भन्ने एउटा आएको थियो कि मलाई है।
हाम्रो नेक्स्ट न्युज रहेको छ पिवाई अमृत र घोस्टको तर्फबाट। रिसेन्टली पिवाई अमृतले चाहिँ घोस्टमाथि चाहिँ एउटा डेडिकेटेड रोस्ट भिडियो चाहिँ निकाल्नु भएको छ। सो त्यही भिडियोको छोटो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
साह्रो पिसाब लाग्यो नि त माइलोहरू। ए मुडिदिन्छु म त। ए मुड्डी।
हेरे त्यसरी हेरेको।
यहीँ मुड्डी। मल भयो नि त, जे भयो मल।
एउटै कुरा भन्छु, नमानेसै झर्को, झापै त्यही नमुचाठी छिर्ला फेरि सर्पो।
त्यही त के।
यस्तै यस्तै भिडियो हालिराख ल। ए घोस्ट के भयो, के गर्दैछ?
घोस्टले टिभी हेर्दैछ। टिभी नहेरेको कति भइसक्यो क्या, अब फिल्म हेर्दैछ। त्यही हो नि, अर्को फिल्म हेर्न नपाइने, टिभीमा आउँदैन रहेछ। मैले खोजेको त नि आएन।
त्यस्तो नआउने टिभीलाई आजै लगेर साट, हेर्ने नै हो भने आउँछ।
माइलोहरू, घोस्टको पापा हेर्ने माइलोहरू, पापा हेर्ने हो गाइज, पापा। यस्तो मजा है, तलबाट देख्दै होला, मैले त जाँगे नि लाएको छैन, मैले त जाँगे नि लाएको छैन।
सुपारी चाम्रो बफाएर राख्नु भन्दा त भेन्टिलेसन भएकै राम्रो।
हो के रे, हो नि त।
भनिन्छ नि हरेक कुकुरको आउँछ अरे दिन। सुन्नुहोस् त यी नानीले के भन्दैछिन्।
हाम्रो देशमा होइन छोरी मान्छेले दुईवटा बिहा गरोस् त कति उडुम हुन्छ, तर म त 15-20 वटा पुऱ्याउँछु होला गाइस।
पुलपुली हुर्के कि पापाकी परी, यस्तै भन्दै थिए एउटी भिचरीले एचआइभी लाएर मरी।
हो के हो, हाँस्नुहुन्छ।
यस्ता मान्छे छिटै भाइरल हुन्छन् जति ब्लग ठोके नि। हेर्नुहोस् त यो झ्याम्पुतली लास्टै रहेछ बोकिनी।
छोराहरू छैन? छैन छोरा? बेटा नहीं है? बेटा है तो मेरे को मिला दो।
र भिडियो चाहिँ लास्टसम्म हेर्नु भएकोमा चाहिँ सबैजनालाई धन्यवाद। र तपाईँ हाम्रो च्यानलमा नयाँ छ भने प्लिज हाम्रो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानल तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र इफ तपाईँलाई फ्री फायरमा चाहिँ युआइडीबाट डायमन्डहरू टपअप गर्नु छ भने तपाईँहरूलाई इन्स्टाग्राममा चाहिँ टेक्स्ट गर्नु होला। म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bing bing bo.